जरुरी छ यो त।
होइन?
जे पनि जसले पनि जे तालिम पनि गरेर बस्दा सिकेर बस्दा केही फरक पर्दैन। आफूलाई परिआएको बेलामा अब स्वेटर बुन्न मात्रै होइन, अब कसैले बिजुलीको काम गर्न पनि सिक्दा राम्रो होइन। अब कसैले धारा जडन गर्छन् नि, त्यस्तो पनि एकदमै हो। अब आफ्नो घरको लागि के अरूको गर्नु नपर्ने, आफ्नो मात्रै बनाउन सके पनि राम्रो के। अब कसैले अब तालिम लिएर यो कपडा सिलाउँछन्, एउटै कुर्ता सिलाएको 500 रुपियाँ। अब त्यो कति गाह्रो हुन्छ कि अब बाहिर कुल्ली काम गर्न जाँदाखेरि यहाँ त्यो सिप भनेको अब सिक्ने हो भने एउटा कुर्ता सिलाएको त्यति ऊ त धेरै समय त लाग्दैन, त्यो सजिलो हो नि। अब कति कति कमाएको छन् कि त्यस्तै एकजना दमौलीमा एकजना मेरो छोराको यिनीहरूभन्दा अलि जुनियर हो, तिनीहरू सिनियर हो, तिनीहरूले अहिले त्यो मैसँग सोधेर के मैले पसल गरेको देखेर कतिको फाइदा हुन्छ के हुन्छ भनेर सोध्थ्यो। फाइदा त ठिकै हुन्छ, अब भाडा तिर्न र अलिअलि 2-4 हजार आए भन्थ्यो। उसले पसल गरेर अहिले कत्रो जङ्गी घर बनाएको कि कुर्ता सिलाउने, आफैले कटिङ गर्ने, मान्छे राख्ने, त्यो गरेर उसलाई खाली बस्नु परेकै छैन कि। जो सिक्दा जसले जे सिक्दा पनि हुन्छ, काममा त लाज मान्नु हुन्न।
सिप महत्त्वपूर्ण हो भन्ने हजुरको जीवनबाट पनि थाहा हुन्छ हजुरले है।
म
यो